हुन्छ, उहाँलाई दिनु समय।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आजको आदरणीय सञ्चालक दाइलाई पनि धन्यवाद दिन चाहन्छु। अनि हालेलुया।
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 हुन्छ, परमेश्वरको महिमा भएको छ है। अनि सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा आदर अनुसार जय मसीह।
जय मसीह।
म चाहिँ भन्नुपर्दा नम्नी याम्फू मेरो नाम, स्वतन्त्र मण्डली अम्लिसे। अनि आज चाहिँ मलाई हजुरहरूको मण्डलीमा हजुरहरूसँगै सङ्गति गर्ने परमेश्वरले त्यो समय दिनुभयो, परमेश्वरलाई धन्यवाद। कारण पनि छ है, मेरो बाबु बिरामी हुनुहुन्छ अनि उसलाई चाहिँ 2-3 दिन हस्पिटल राखेर भर्खरै मात्रै आउँदैछु। अनि टाढो भएको कारणले आज म उसलाई लिएर जान सकिनँ। सो म यहाँ हजुरहरूको मण्डलीमा हजुरहरूसँगै परमेश्वरको उपस्थितिमा भएर सङ्गति गर्न आएको छु। एकदमै परमेश्वरले यो मण्डलीलाई धेरै आशिष दिनुभएको होस्। सँगसँगै मैले चाहिँ यहाँनिर तपाईँहरूको माझमा एउटा गजललाई लिएर आएको छु है। यो गजलले चाहिँ भन्दैछ, ख्रीष्ट येशूमा जीवन दिएर हेर भनेर भन्दैछ है। अनि तपाईँहरूलाई जहाँ जहाँ मनपर्छ वर्ड, जहाँ जहाँ त्यो तपाईँहरूलाई शब्दहरू मनपर्छ, त्यो त्यो ठाउँमा वाह वाह भन्नु होला, परमेश्वरको महिमा हुनेछ। हालेलुया। हुन्छ, मेरो गजलले भन्दैछ, तिम्रो जीवन ख्रीष्ट येशूमा दिएर त हेर, तिम्रो जीवन ख्रीष्ट येशूमा दिएर त हेर, कस्तो हुन्छ ख्रीष्टमा जीवन जिएर त हेर। कहिलेसम्म टाल्दै जिउँछौ त्यो घाइते मुटु, कहिलेसम्म टाल्दै जिउँछौ त्यो घाइते मुटु, एकैपटक परमेश्वरको वचनले सिएर त हेर। पल पल मरेर जिउँदैछौ भने कोही यहाँ, पल पल मरेर जिउँदैछौ भने कोही यहाँ, येशू नै हुन् जीवनको पानी पिएर त हेर। अशान्तिमा शान्ति आनन्द पाउँछौ तिमीले, अशान्तिमा शान्ति आनन्द पाउँछौ तिमीले, ख्रीष्ट येशूलाई त्यो हृदयभित्र लिएर त हेर, ख्रीष्ट येशूलाई त्यो हृदयभित्र लिएर त हेर। हालेलुया।
हालेलुया। जय मसीह।